बुढी माउ भन्दाखेरि मलाई चिम्रेको याद आउँछ क्या, चिम्रे त्यही भन्थ्यो, त्यही भएर।
फेरि अर्को घरमा आगो नलगा न यार, भयो छोड्दे।
अँ के त्यसले मलाई त्यही भन्थ्यो कि, साँच्चै कसम सुनिता मलाई त्यही भन्थ्यो कि, बुढी माउ भन्थ्यो कि, त्यही भएर बोलेर चिम्रे मरेको पनि फेरि जिम्दै भएको लाउँछ के।
मर्न लागि, मर्न लागि।
बसौला कहिले तिम्रो कसौला कहिले बस।
कसैले फलो गर्नु।
अब हेर गाइज, आजै भोलिको आइडी त नि यो पिकिलीले बनाइदिए, यसैले कट्टु नदेखा हो के, कट्टु देखाएर हो कि किराँती।
बिहानबाट यति कुरामा के
गाइज अब चाँडै सुत्न पर्यो, हनीमुन मनाउनु पर्यो। अब यहाँ यी बुढा बसे खान्, अब बुढा तिमी उठ्ने कहिले हो? अब बुढा बसे खान् यहाँ, हनीमुन मनाउनु पर्यो। अब म त बुढा जुरुक्क पो उचालिदिन्छु त गाइज आज त म त।
आ त बडा मारले सिन्दुर लाएर भिडियो बनाएछ यार।
गरेर मेरो केही बाँकी राख्नु भन।
बडा महारानी तिमीले बिहा गरेछौ, म सँगै बिहा गरेछौ।
म नि भोलि लाएर बनाउनु पर्यो।
मलाई त कोही कोहीले ला भनेको भएर लाएको हो बाई,
कसले?
भन्दिन।
आज रिसाउने मान्छेले?
होइन।
ए।
आज नाना देखिँदैन, नाना आज ड्युटी भएर सुत्यो अरे, छुट्टी भएर हो अरे। होइन।
बाबै भन्छ नि दिदी तपाईँको केस हाल्ने ए तपाईँलाई केस हाल्ने तयारी छन् के हो रे?
ओइ मिना दिदी ब्याग दिनु न के, हजुरलाई सुरुदेखि नै फलो गरेको छु।
कस्तो केस यस्तो? केही कुरा टिक्दैन सम्म।
होइन निर्जला, उसले पनि होइन, ऊ मसँग छैन है।
बाबाले को बाबाले?
कसलाई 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 केस हाल्ने हो, तँलाई कि मलाई? ओइ हामी मिना ऊ के आयो फेरि?
मलाई।
वार्निङ आयो फेरि, वार्निङ आयो फेरि। आइज त यता, मेरो यहाँ कस्तो झ्याउ भयो। दिदी ब्याग दिनु न। ओके सरू। मेरो भाइ आज तिमीमा यो रमाले फलोवर्स नबढाइदिएको भए त ए अँ पक्कै म तँलाई मोनिटर दिन्छु। अनि नबढाइदिएको भए त म त आज त मेरो त कति दिनसम्म लाउँथ्यो होला नि गाइज।
अब त रातभरि बस दिनभरि बस अब हुन्छ। तेरो बढाउनु पर्यो नि, तेरो साथी नै आइछ अनि।
होइन भोलि त तेरै घर आउँछु म त, दुध चिया खान एक गिलास।
त्यो दुध चिया कुरा गरे नि हाँस उठ्छ नभन।
म तर आज मलाई खान नपाएर कस्तो होइन, म त अरू भन्दा नि त्यो पिठो लिएर आउँछु के, त्यो सातो लिएर आउँछु म, नुन चिया खान्छु। अब यो उस खान्न क्या चिनी चिया, धेरै नबोल के, वार्निङ आयो भने। अँ ल ओके, म भोलि नुन चिया पकाएर खुवाउँछु यार, यस्तो मिठो खुवाउँछु कि तँलाई के थाहा। यो त घुँडा सुँडा लुडा देखेको सबै जान्छ। दिनु आमा मनिषा डार्लिङ, तिमी त मेरो अन्नपूर्ण हाइल्यान्ड्स हो नि त भाइ। अन्नपूर्ण हाइल्यान्ड दिए, हाइल्यान्ड्सहरू त दिइहाल्छु क्या म त। मेरो चिन्तामणि कसरी गर्ने हौ भन्नाले वही सुस्मिता भन्छ के ओइ अब त एकजना चाहिँ हाम्रो चाहिँ अन्नपूर्ण हाइल्यान्ड्स चाहिँ हो है। खबर पुऱ्याउनलाई चाहिँ अन्नपूर्ण हाइल्यान्ड्स भन्छु कि म त। दिदी नुन चिया कसरी पकाउने? नुन चिया भनेको चाहिँ एउटा उवाको पिठो भन्ने हुन्छ, उवा अथवा चाहिँ जौको पिठो भन्ने हुन्छ, त्यो चाहिँ पाउँछ बौद्धमा, लिएर आउनुहोस्। त्यसपछि त्यो पिठो र दुध अनि नुन हालेर मजाले पकाउने हो, मजाले पकाउने, कस्तो मिठो हुन्छ। यो चाहिँ खास हुम्ला जुम्ला यता उसतिर लु उसतिर पकाउँछ, यो जाडो हिउँ भएको ठाउँतिर पकाउँछ क्या यो नुन चिया। जस्तै अब फाल्की भने फाल्की खानुभयो, यसपालि फाल्की खान पाइएन हामीले, ल्याउनु पर्ने हो के अरे, बौद्धतिर गएर यसलाई पकाएर खुवाउनु पर्ने हो के अरे, खसीको ह्याकुलो हालेर।
अहिले जान्छ त्यो बडा महारानी किन जाँदैन?
हिउँ पनि हाल्ने हो। अँ यसले नि जानी रहेछ। अँ।
यसले धरी जान्ने रहेछ। अनि घिउ हाल्ने, एक चम्चा घिउ हाल्ने।
आज एक दिन लाइभ नआउँदा कति तन्ना भइछ भाइ, त्यसो नभनाउनु भाइ।
ओइ हाम्रो बडा महारानीको नाम कसरी नलियो है गाइज? हाम्रो बडा महारानी भनेको हामीलाई कति पिर लाग्छ यहाँ। बडा महारानी इधर आओ। म त दिउँसभरि चिच्याएँ भाइ, बडा महारानी बडा महारानी भनेको मा त।
म त लाइभ थिइनँ, म सुतेको थिएँ अनि अघिदेखि हेर्छु त्यहाँदेखि आउनु भने ल भने थियो, फेरि कता गयो गयो।
अब तैँले जोड मसँग साथी हुनु न।
ए अँ लाइभै छैन।
अँ नुन छ अझ फाल्की झन् मिठो हुन्छ साथीहरू बौद्धतिर। फाल्की थाहा छ? फाल्की भनेको यस्तो राति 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 हामीले भात खाएर सुत्नभन्दा फाल्की।
आज उसको छुट्टी थियो अरे क्या, आज छुट्टी थियो अरे, अनि मजाले नुहाइ धुवाइ गरेर सुत्यो अरे। आज लाइभ आउने मलाई झ्याउ लाउँछ अरे।
अब आज छुट्टी भएर नआइकिन बडा महारानी भोलि नै आउँछिन् फेरि।
तिमीले खसीको ह्याकुला रमालाई खुवाउँदा भरतले मार्ला।
मलाई सब थाहा छ कसरी बनाउने सब। बनाएर एक दिन खाऊँ न ओइ, एक दिन खाऊँ न ओइ किराँती फाल्की पकाएर खसीको याकुलो हालेर खाने क्या, याकुलो मात्रै।
किराँतीलाई बोला न।
आउँदैन यो हाम्रो घरतिर, के आउँछ? आइज न।
के आउन आउनु त, यो कन्ट्रोभर्सीमा मुछ्या मुछ्या हुन्छ नाउमा।
ए त त्यसै मुची, त्यो त्यत्तिकै ताने तुलसा मुची चाहिँ फेरि।
यिनको नाम धेरै आइरहेको थियो त।
तर यो आएन नि, यो त मौन बस्यो नि, थाहा छ? खालि खानेकुरा मात्रै ध्यान छ।
ल म त मिना दिदी म सुत्छु त गेम खेल, म सुत्छु, मलाई सन्चो छैन।
अँ भाइ लोकल आउँछु हो एक दिन। अरे तिमीले खसीको याकुलो रमाले खुवाउने भरते मार्ला है। अरे कस्तो खोइ थाहा छैन है लोकल, जतिखेर भर्खर नाम नलियो कि जाँठा जाँठी म त रिस उठ्छ भाइ। खालि नाम त्यसको नलिई खाएको पर्दैन तिमीहरूलाई रिस उठ्ने। अँ भन त भाइ।
ओए म सुत्छु, मलाई सन्चो छैन, मलाई कस्तो भयो।
सुत धेरै रातभरि इङ गरेर बसेको थिएँ, को कोसँग बोलेर अनि त्यही भएर।
छैन, म कहाँ बोल्नु, मार्छन् ज्वाइँले त्यस्तो बोल्नु।
ए ज्वाइँ साहब त्यसलाई बोल्न नदिने, मोबाइल स्विच अफ गरेर त्यहाँ सिरना हालेर सुत्नु त। यो
अँ ज्वाइँले त्यस्तो बोल्न दिनु ऊ गरेर मलाई अर्को लाइभ त हेर्न दिनुहुन्न कराएर।
लोकल भाले तपाईँलाई मैले कहाँ ब्लक हानिदिन्छु, सरी तपाईँलाई।
प्रेग्नेन्सी तिमीहरूलाई म लड्डु खुवाउँछु भाइ।
ए ल ल ल जा जा, अब बिस्तारो बिस्तारो त लो हुँदै जान्छ सब जा। यो छोरो पनि सुरु गरिस् कि
कसले तेरो टाउको यहाँ कमेन्ट गरेका छन् क्या मलाई,
यो छोरो पनि सुरु गरिस् कि भनेर कता यहाँ।
त्यसै खुस्कट भएको होस् र यहाँ कमेन्ट गरेछन् अनि हाँसिरहेको छु।
ए छोरो पाइ भन्दा म त भोटोसँग गइहाल्छु गाइज।
बेइज्जत भाइ फेरि भरिहाल्ला नि रमा त।